हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियो ल्याएर। अनि हामी चाहिँ अहिले खानासाना खाएर जङ्गलतिर आइसक्यौँ है त साथीहरू। जङ्गलमा सोतर सोर्नलाई आइराखेको छौँ हामी चाहिँ। आज चाहिँ मुनासँग आएको छु साथीहरू। उही जङ्गलमा, हिजोकै जङ्गलमा सोतर सोर्नलाई आइरहेको छौँ साथीहरू। यस्तो छ हाम्रो जङ्गल चाहिँ, मैले हिजो पनि देखाएको थिएँ, सधैँ पनि देखाइरहेको छु साथीहरू। अनि अब चाहिँ हामी सोतर सोर्नुपर्ने हुन्छ। सोतर चाहिँ धेरै सकिसक्यो नि त, अहिले खासै छैन सोतर, अलिअलि छ। अनि यस्तै पनि हामी बटुल्दैछौँ साथीहरू। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। साथीहरू, अहिले चाहिँ हामी घरतिर लागिसक्यौँ। सोतर नभएर बल्ल बल्लले भारी पुऱ्याएर घरतिर लाग्यौँ है हामी चाहिँ साथीहरू। उकालोमा हिँड्दैछौँ। हिँड्दा चाहिँ पुरै गर्मी भइरहेछ, नत्र भने चाहिँ मौसम चाहिँ यस्तो छ धुम्म, पर चाहिँ घाम हल्का लागिरहेछ। यस्तो छ साथीहरू। मुना अगाडि हिँडिराखेको छ, म चाहिँ पछि पछि हिँड्दैछु साथीहरू। यसरी अल्झिन्छ, कस्तो गर्मी पो भयो, कति साह्रो कराएको यो कुन ठाउँमा लगाइदिनु हो। यिनीहरूलाई त आनन्द भइरहेछ, सोतर छ नि त यसको बच्चाले। कस्तो साह्रो रिसाएको, यस्तो गर्छ। बच्चाहरू पनि उस्तै भएको छ नि त, धेरै छ बच्चाहरू, त्यही भएर कराएको त सानो पो कराउँदैन त। ल कुनै चाहिँ के चरा छन्। बिचरा आमालाई साह्रो पर्यो, कुनमा लाउनु हौ। मेरो जुत्ता धोएर राखेको पुरानो जुत्ता। हौ, यसलाई पनि सोतर त छ, लगाइदिनु कि नलगाइदिनु? सुँगुर पनि खाएको जस्तो नै छैन। मेरो छोरो पनि आयो यता। सरगम सेवारो गरिदिनु
सेवारो,
मजाले मजाले सेवारो,
सेवारो
सबैजनालाई भनिदिनु न।
सबैजनाले।
अब अलिक दिन पानी नपरिन्जेल पानी पर्ला जस्तो भइरहेछ, मौसम पुरै कालो भइरहेछ। यसको बच्चाहरूलाई एकछिन दुध दिएर फेरि दिएन, कस्तो के यो सुँगुरले चाहिँ उसको बच्चालाई दुधै दिँदैन। घरमा आइपुगिसक्यौँ, अब फेरि सोतर सोर्नु जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ कतातिर जाने, सोतर पनि छैन। फुल कति राम्रो फुलिरहेछ फुल, तर मजाले देखिएन। कस्तो राम्रो छ हौ, तर कस्तो राम्रै देखेन हौ फनफनी घुम्दा पनि। बोक्नु? हँ? बोक्नु? अरे म त गलेको छु त छोला। र घुस्रेर आयो है। अब के बोक्नु भएको त्यो कान्छा? यो के हो? हो त्यो के हो?
यो बाइक।
कसले दिनुभएको?
आन्टीले टिपेको।
हो र? मेरो डोकोमा त कुखुरा पो पसेर बसिरहेछ, कति आनन्द मानेर सुतिरहेछ सुँगुर। अनि हिलो मात्रै हुने अरे मेरो पालो।
तपाईँलाई एसएमएस गरौँ।
ओ वाट्सएपमा। साथीहरू, अहिले चाहिँ हामी अर्कै जङ्गलतिर आयौँ है। उताको जङ्गलमा चाहिँ सोतर पनि सक्यो, अनि यता तलको सोतरमा आयौँ। अगाडि हिँडिरहेछ मुना चाहिँ। मुनाको डोको हेर्नुहोस्, यत्रो बोकिराखेको छ।
उसको भन्दा ठुलो छ, यत्रो
आया छ ठुलो। हामी चाहिँ लाग्यौँ सोतर यता पनि छ कि छैन।
हो भला बुवालीलाई पारिदिन्छ।
ओ मुनाले पात्छ अरे साथीहरू, पादिदिन्छु भन्दैछ कुनी मुना त।
यतापट्टिको पत्ता धेरै छैन अस्ति त।
ओए छैन कि के हो नि यता तल पनि। अब सोतर कहाँ कता सोर्नु पर्ने हो?
ओ हेर्नु न, यो बारीमा चाहिँ के कुदेको यति साह्रो भन्ने बाख्रा कुदेको कि
ओए हो साँच्चै के पो कुदेको यो? ओइ माथिल्लोमा पनि कुदेको छ कि मृग?
होइन?
अँ ए फेरि तल्लोमा छैन कि छ? पुच्छरमा छ। ओए सोतर त यहाँ पनि थियो, ऊ त्यो चिलाउनेको बोटमा, तर छैन त मुना। सक्यो कि क्या हो? यता तल पनि अदुवा छोप्नेहरूले लगिसक्यो कि क्या हो? सोतर छैन है साथीहरू, के गर्नुपर्ने
सबै छोडेको छ नि।
हो र? यहाँतिर कति धेरै थियो नि अस्ति। ए छ त अलिअलि,
तर यहाँ छैन छ हौ दिदी अलिअलि।
तर निस्किनु पो सकिँदैन त, यस्तो जङ्गल छ अनि।
छनु चाहिँ छ रहेछ होइन। उतैतिर जाउँ न एकचोटि होइन।
उता पनि हेरौँ। भ्रमण
प्राय सुरुवात हो नि त भने।
भ्रमण हिँड्नुपर्छ नि त साथीहरू। भ्रमण जङ्गलको, अब सहर बजारतिर भ्रमण जाऊँ भन्दाखेरि सकिँदैन साथीहरू। हाम्रो त डोको बोक्यो, जङ्गलतिर भ्रमण हिँड्यो।
काँडा त भुल्छु।
आयो उसको खरेटो मुनाको, यस्तोले कसरी सोर्छ यस्तो जङ्गलमा?
पुऱ्याउनै थिएन नि त।
यो त आफै बनाउँदा पनि हुन्छ हौ मुना। ए यहाँ हुँदी पनि कति थियो त नि,
सबै तानिसकेपछि केले लग्यो हौ यिनीहरूले, केले तानेर लग्यो
तानेको त रहेछ त अनि। ओए तर नि उता भन्दा त छ कि क्या हो। आया भोलि चाहिँ मुना दिनभरि सोरौँ है बोरा ल्याएर ल।
होइन? केले चोरेर लग्यो यिनीहरूले?
यिनीहरूले खोइ
तर यहाँ त छ है दिदी।
कोतार्ने ल्याएर क्या। साथीहरू ऐसेलु पनि फल्दैछ, पाकेको चाहिँ छैन
यहाँ अघिको पोलाको कसले लगेको होइन?
खोइ। आइयो जङ्गलतिर आइपुग्यौँ साथीहरू। अब चाहिँ सोतर सोर्नु पर्ने हुन्छ, तर कता सोर्ने?
यो भनेको लोमा जङ्गल हो, तर पत्ता चाहिँ झरेको छैन नि हो। छ कि छैन?
यो जङ्गलमा चाहिँ अहिलेको सालदेखि मात्रै हामी सोतर सोर्नु आएको साथीहरू।
ए दिदी छ रहेछ हौ, खरेटो लाउँदा नि है दिदी।
अस्ति चाहिँ
ले भेला काट्नु आज ल।
छ रहेछ हौ जङ्गल त कम्ता बाक्लो छैन त है मुना।
यहाँ भेला काट्नु।
ल
ओ तर काँडा छ त दिदी यहाँ त।
अस्ति त थिएन जस्तो लाग्यो है।
काँडा झरेको छ त नि।
ओए छ होला।
ऊ तल पुऱ्याउन त भारी पुग्छ होला यसले।
अस्ति थोरा लगिएन मिनाहरूकोमा ओसार्दै सबै है। पुग्छ होला मुना।
म खरेटो लाउँछु, तपाईँ चोर्नु। झरेको रहेछ हौ,
अन्त निकै झरेछ।
काँडा पनि झरेको रहेछ त आज त।
हँ
काँडा दिदी माथि परेको हौ।
ओइ त्यता माथि पो डह्रो थियो त अस्ति त। त्यो माथि त कोतार्नेले मात्रै मजा हुन्छ होला।
तिनजना भन्दा नि छ हौ बरु यहाँ त।
अन्त ओइ छ भन्नु हुँदैन है, मान्छेलाई लगिदिइहाल्छ। आयो अनि कम्ती साह्रो छ सोतर बटुल्नु, लगिदिइहाल्छ। अनि अस्ति होइन भन्दा भन्दै खेताला लाई लाई बटुलिहाल्यो। ओइ कति डह्रो हौ यता। लु साथीहरू, हामीले सुरु गऱ्यौँ सोतर। अब आउँछु मलाई। आमामा, यहाँ पो जङ्गल त बाक्लो।
यता सर्नु न दिदी, म माथिबाट झार्छु।
यता माथिको त तपाईँले त झारिन्छ र।
हो
हो बरु।
हेर्नु न कसरी तपाईँ त्यहाँ झारिदिनु न, म यसरी झार्छु।
हँ? ल सुरु गरियो साथीहरू। यसरी 5 रुपियाँको काँटी किनेर बनाउनु न।
5 रुपियाँमा काटिदिन्छ, 5 रुपियाँमा।
अनि यहाँ कतिवटा काँटी लाग्छ र?
5 रुपियाँमा काटिदियो भने त म त अहिले
अहिले बनाउनुहुन्छ यही जङ्गलमा?
जङ्गलमा फेरि
5 रुपियाँ 1 रुपियाँ बोकेको छैन होला।
अँध्यारो देख्दैन है।
रात पऱ्यो त नि यो जङ्गलभित्र भएर होला हौ।
यहाँ तल आउँदै हेर्नु न,
कता
झरेको पो छ।
ए छ हौ यहाँ त सोतर रहेछ है साथीहरू टन्नै। यहाँ तल हामीले अस्ति नै सोरेको होइन। ए यस्तो छ है साथीहरू, यहाँ चाहिँ सोतर रहेछ। हाम्रो उता सधैँ सोर्नेमा चाहिँ छैन सोतर। मुनाले आँगनभन्दा चिल्लो गरेर सोरेको छ, त्यहाँ थुपारेको छ। अब हामी भारी लाउँछौँ साथीहरू। हाम्रो डोकोहरू केले मै ए अनि सक्स लाउनु भनेको नि त।
यत्रो चुट्टा लगाइदियो। अन्त उकाएर यहाँ गोजीमा लुकाए मेरो मासु त कस्तो डर लाग्यो नि झल्तारमा।
मै उसको मासु डर लागेको अरे जतासुकै फाल्नु। अब भारी लाउँछौँ साथीहरू हामी चाहिँ।
हरायो कि क्या मुला चाहिँ
त्यस्तोमा बोक्दा अनि हुन्छ त?
हराएको छैन।
ए मुनाको
फाल्नु मन लाग्छ है।
खुट्टाको छालाको मासु कस्तो यो टाइट खाना भने यस्तो हुन्छ क्या। हेर्नु न,
अङ्गेरी पनि लगाइदिएछ। होइन, अगेरीको बोट हुनु पर्यो नि यहाँ।
आज पानी चाहिँ पर्छ कि क्या हो भनेको ढङ्ग छ नि।
किन
न्यु इयरमा नि यस्तै हुन्छ होला जस्तो लाग्छ।
हुँदैन?
कति साह्रो ढङ्ग हुन थाल्यो।
यो एउटा भारी हो, एउटा भारी चाहिँ अघि भनिएको छ। यो मेन भारी लाउने मान्छे चाहिँ म चाहिँ भारी लाउनै सक्दिनँ क्या।
भारी लाउनु मान्छे म
भारी खतरा लाउँछ, म चाहिँ भारी लाउनुमा लुवाट छु क्या। फेरि यस्तो भारी लाउनै सक्दिनँ, खाँच्नै सक्दिनँ।
के गरेको त्यो
बलियो छ नि त यताको त भारी लाउने मान्छे त।
हो है हो।
पत्कारमा आउँदा जहिले पनि भारी खाँदिदिने मान्छे।
हजुर।
पुगेन कि क्या? रुखमा चढी चढी पो झार्छ त। यहाँ चाहिँ पत्ता पनि सही होइन, छेक्ने पनि।
काठ पनि सही, छेक्ने पनि सही, यहाँ त जे पनि सही छ। उता हेरेर त पन्चे पन्चेनीको पानी खाने कि रक्सी खाने कि।
बोतल सोतल सुँघ्नु त एकचोटि।
अहिले त के गन्ध आउँथ्यो होला र, कति वर्ष भइसक्यो। पन्चे पन्चेनी तपाईँ देख्नुभयो?
अँ,
ए
म आएर त मरेको त।
बिचरा डराउनेहरू पनि एकचोटि बैस आउने कि
मान्छे भएपछि एकचोटि बस चाहिँ आउने नै रहेछ है।
जस्तै खालको मान्छेको पनि।
आँखा घोच्छ है।
एकजनाको चाहिँ
पुग्दैन एकजना।
पुग्दैन रहेछ। यो धेरै पर्छ क्या है। गरम चाहिँ एकदमै गरम हुन्छ।
आँखा घोच्छ। कम्ता साह्रो यहाँ केले मुतिदियो मुतिदियो।
चिलाइरहेछ।
पोलिरहेछ नि।
केले चाहिँ पोल्नुभयो? उयो हुन्छ नि एउटा, तपाईँहरू के भन्नुहुन्छ, परेर कि के?
परेन त्यसले त होइन होला, त्यो त गनाइहाल्छ नि।
के हो त?
केले मुतु मुतु माकुरा जस्तै लाग्यो, यसो गरेको प्याच्चै मुतिदियो।
त्यो माकुरै हो कि त?
हिँड्नु क्या त्यसरी नै।
माकुराले चिल्यो भने, ए मुत्यो भने त घाउ पो हुन्छ भन्छ नि त।
अन्त यहाँ पोलिरहेछ।
के क्या हो?
अन्त खस्रो छैन यहाँ नि यस्तोमा।
के? फुटेर?
खोइ के भएको भयो।
तपाईँको गाला त असाध्यै फुट्छ, ए गाला कि ओठ? फेरि यो हरियो चाहिँ बुवाले बाख्रालाई दे बाख्रालाई दे भन्नुहुन्छ क्या।
नबिना लिम्बू भनेको चाहिँ को हो?
किन
यहाँनिर देखाएर नि।
फोन गर्यो?
होइन, झस्स देखायो क्या।
नबिना लिम्बू टिकटकको कि के को?
केमा हो? युट्युबमा।
ए खै कहाँको हौ? मुखबाङ गर्छ ऊ त। भिडियोमा कमेन्ट गर्यो होला नि। आज एउटा भिडियो अपलोड गरेको नि। भयो।
ल।
अन्त ल हामी चाहिँ लाग्यो साथीहरू, भारी चट्ट मुनाको भारी त्यहाँ छ। उकालो सुरु भयो साथीहरू, हाम्रो चाहिँ उज्यालो पनि भयो। बाहिर निस्किँदा त भित्र त कस्तो अँध्यारो हुन्छ। तर त्यतिको त ठिकै हुनुहुन्छ जस्तो लाग्छ है मुना, म त त्यस्तो मोटो जस्तो लाग्दैन त।
ठुलो एकदम देख्छ नि।
त्यतिको त ठिकै हो क्या, त्यतिको त ठिकै छ। अरूको हेर्नु न, अरूको ठिकै लाग्छ मलाई त। सिधै उकालो हौ।
मेरो घरमा आएको आएन।
को आमा थिएन पो नि, कहाँ जानुभएको थियो?
रत्नाले तान्नु जान्छु।
लु है, यहाँ त रात परिसक्यो साथीहरू।
एकचोटि पुऱ्याएर आएको त रात पो परिसक्यो त, भित्र त पुरै रात पर्ने रहेछ। ए आमा,
कोठाको छ। खोइ खोइ खरेटोहरू।
यस्तो ऊ यहाँको के यहाँ अघि सोरिराखेको यति छ साथीहरू। अब हामी फेरि सोर्नुपर्ने हुन्छ।
सोध्दै भारी लाउँदै, तपाईँ भारी लाउनु त, म सोध्छु।
ल, मैले भारी लगाइसक्दाखेरि तपाईँले एक भारी
दिदी, कहाँ तल तल नजाउँ ल, यहीँ भेला पारौँ ल।
परतिर छ त, परतिर छ त, परतिर छ।
अन्त यहीँ।
अब म फटाफट भारी लाउँछु। आया, के गर्ने र जिन्दगीमा। मैले चाहिँ हिजो बनाएको भिडियो आज मात्रै इन्ड गर्दैछु। अनि नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक गर्न चाहिँ नभुल्नु होला है त भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। Bye bye.